दुइटैको दुई दुई पोइन्ट रहेछ होइन?
अहिले जाडो पनि गर्मी नै लाग्छ।
लुम्बिनी 4 गेम खेली भ्याएर 2 पोइन्ट र पोखरा 3 गेम खेलेर 2 पोइन्ट।
पोखराको सम्भावना अलिक बढी छ आज जित्यो भने।
आज त जसले जिते नि सम्भावना।
हामीलाई के भयो? बस्यो हामी।
पछि होइन, यतैबाट हो क्या? अब कताबाट पछि नि
होइन, जानु हिँड्नु हिँड्नु, सिधै हिँड्नु न, सिधै
यहीँबाट जाऊँ
होइन नि,
हिँड्नु।
ल बुमलालजी बोल्न सुरु गर्नुहोस् त।
काठमाडौँ।
अगाडिबाट र
अँ, मजाले बाटो हिँड्नुहोस्।
यो बाटो छिर्नुपर्छ जस्तो लाग्यो मलाई।
हो, यहीँबाट।
होइन होला।
यो बाटो हो क्या, यो त तल गइहाल्छ नि।
हँ, त्यो बाटो हो र?
हो,
राखिदिएको छु यहाँ।
ए ल्याउँ त्यसरी म ल्याउँ।
ए हुन्छ, नझर्ने रे है बिचमा।
ल
यो नागढुङ्गा काठमाडौँ सुरुङ मार्ग प्रवेश गर्दैछौँ हामी यति बेला।
क्यामेरा धरै पाइन्न।
नेपालको सम्भवतः यो दोस्रो सुरुङ मार्ग होला। यसअघि काठमाडौँ हेटौडा काठमाडौँ सुरुङ मार्ग प्रचलनमा थियो, पछि त्यो यदि प्रचलनमा अहिले देखिँदैन।
इन्डिकेटर दुइटै बाल्नु है।
अहिले हामी चाहिँ
वाउ, कति राम्रो देखियो बुमलालजी।
वाह, नेपालको विकास हो नि।
यो हेर्दाखेरि सर अहिले यो युरोपियन स्ट्यान्डर्डको सुरुङ मार्ग बन्दैछ। हामी अहिले यो नागढुङ्गाबाट सुरुङ मार्ग प्रवेश गरेर हामी निस्कँदैछौँ कहाँ?
सितापाइला।
सितापाइला। यो झन्डै कति किलोमिटर हो भन्ने चाहिँ ठ्याक्कै थाहा छैन।
2600 मिटर।
2600 मिटर। स्पिड एकदम लिमिट छ। अहिले यो सुरुङ मार्ग सर्वसाधारणका लागि अथवा पब्लिक गाडीका लागि ओपन गरिएको छैन।
अर्को लाइट बाल्नु मिल्दैन?
मिल्छ।
हो, बाल्नु
यो चाहिँ केवल केही सीमित मान्छेहरूका लागि मात्र। यो हुन त दसैँभन्दा अगाडि नै यो सुरुङ मार्ग सञ्चालनमा ल्याउने भनेर सरकारले निर्णय गरे पनि त्यो प्रचलनमा आइसकेको छैन, अहिलेसम्म व्यवहारिक रूपमा आएको छैन। यहाँ यो सुरुङ मार्ग प्रवेश गर्नको लागि निश्चित भाडा दर पनि कायम गरिएको छ। त्यसमा सरकारी सवारी साधन, निजी सवारी साधन, हलुका र गरुङ्गा सवारी साधन छुट्टा छुट्टैका लागि छुट्टा छुट्टै किसिमको भाडा दर अथवा यो प्रवेश शुल्क
ए, बनाएछ, बनाउनु त है। हँ
दामी बनाएको, दामी
निर्धारण गरिएको छ।
हँ,
दामी।
हामी यति बेला चितवनका नवलपुरका पत्रकारहरू, खास गरी हुन त तपाईँलाई भन्नुपर्दा हामी एनपिएल हेर्नको लागि नवलपुरका पत्रकार साथीहरू अहिले काठमाडौँ प्रवेश गर्दैछौँ।
भयङ्कर बनाएर चाहिँ।
यो पहिलोपटक नेपालको यति ठुलो सुरुङ मार्ग हामी पहिलोपटक प्रवेश गर्दैछौँ। युरोपमा लगायत अन्य विकसित मुलुकहरूमा चाहिँ यस्ता सुरुङ मार्ग हुनु सामान्य मानिन्छ, तर नेपालमा भने यो यति ठुलो खालको सुरुङ मार्ग सम्भवतः पहिलोपटक नै बनेको हो। यो चिनिया ठेकेदार कम्पनीले निर्माण गरेको सुरुङ मार्ग लामो समय भइसक्यो। लामो समयपछि लगभग सञ्चालनको तयारी अन्तिम तयारीमा छ र यो
हँ, होइन, नगरौँ त्यस्तो, किन गर्नु?
उनीहरूको फेरि स्पिड कन्ट्रोल होला,
हँ,
सर्वसाधारणका लागि अझै पनि खुला
स्पिड कन्ट्रोल होला, बिचमा त नहिँड्नु भने होइन।
अँ, त्यस्तो किन गर्नु पऱ्यो?
भइसकेको छैन। सर्वसाधारणका लागि निश्चित शुल्क लिएर सञ्चालन
सिस्टममा हिँड्नु त भइहाल्यो नि।
यो
गर्ने तयारी छ। यति बेला हामी यो
लेन पनि रहेछ होइन मान्छे हिँड्नु मिल्ने।
मान्छे हेर्ने लेन माथि यो देखिन्छ, यो जो माथि हिँड्नको लागि यो लेन हो र यो सवारी साधन दुई लेनको यो सुरुङ मार्ग हो। भित्र
यो सुरुङ मार्ग सञ्चालनमा आएपछि कति बाटो छुटिन्छ समयको हिसाबले र दूरीको हिसाबले
एकदम
एक घन्टा, एक घन्टा।
बुमलालजी?
झन्डै एक घन्टाभन्दा कम होला सायद। हामी सडक मार्ग भएर जाँदा एक घन्टामा हामी कलङ्की पुग्छौँ भने एक घन्टा अझै नलाग्ला सायद, जाम नहुने हो भने आधा घन्टा जतिको समयमा हामी यो सुरुङ मार्ग भएको स्थानबाट कलङ्की निस्कन सक्छौँ भने हामी त्योभन्दा लगभग 5-7 मिनटमै अथवा स्पिड हामीलाई यहाँ 20 मिनट प्रति घन्टा प्रति किलोमिटर 20 किलोमिटरका दरले यहाँको स्पिड निर्धारण गरिएको छ। हामीलाई चाहिँ यहाँभित्र छिर्दाखेरि पर आवर 20 किलोमिटरभन्दा बढीको स्पिडमा गाडी नचलाउनु भनेर जानकारी दिएको छ। त्यही अनुसार चाहिँ हामी यो अरू सर्वसाधारणका लागि यो सडक मार्ग खुला नभएको हुनाले भित्र हामी कुनै पनि गाडी देख्न सकेका छैनौँ। हामी मात्र होला सायद आज यो पत्रकारको टोली भएको हुनाले हामी यो सडक सुरुङ मार्ग भएर हामी पहिलोपटक हामी यहाँबाट सितापाइला निस्कँदैछौँ। हामी रामकुमारजी, रमेशजी, त्यसपछि रमेश कुमारजी होइन रमेशजी, सञ्जयजी लगायतका पत्रकार साथीहरू हामी एनपिएल हेर्नको लागि काठमाडौँ आउँदा यो अवसर प्राप्त भएको छ सुरुङ मार्गबाट यात्रा गर्ने।
रमेश कुमारजी भने भयो
अब यो लाइट बाल्ने झक्कीचक्का हुँदा त खुब राम्रो देखिन्छ होला होइन?
राम्रो देखिन्छ होला।
यो बाटो सञ्चालनमा आउँदा राम्रो देखिन्छ।
साँच्चै भन्दा यो सुरुङ मार्ग आफैमा राम्रो हो। यसपछि सम्भवतः पाल्पाको सिद्ध बाबामा पनि सुरुङ निर्माणको काम भइरहेको छ। त्यो भयो भने पनि नेपालमा पनि सुरुङ मार्गको युग तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो नेपालमा सुरुङ मार्गको युग सुरु हुँदैछ भनेर भन्नुभएको थियो। यो हेर्दाखेरि चाहिँ लगभग नेपालमा ठुला ठुला पहाड भएको हुनाले, घुमाउरो बाटो हुनाले सजिलै यात्रा गर्नका लागि समयमै निर्धारण, समयमै गन्तव्यमा पुग्नका लागि, सहज यात्राका लागि सुरुङ मार्ग एकदम आवश्यक हो।
130।
त्यही आवश्यकता अनुसार चाहिँ लगभग यो सुरुङ मार्गको सुरुवात भएको हो कि
तर मजा आयो है,
भयङ्कर राम्रो बनाएको छ है।
जस्तो देखिन्छ। हामी लगभग अहिले 4 मिनटमा 4.75 मिनट भइसक्यो, 4.75 मिनटमा यहाँ आइपुगेका छौँ।
मजा आयो नि होइन?
यो स्पिड हाम्रो एकदम गाडीको स्पिड कम छ, प्रति घन्टा
विकास देख्न पाइयो भन्ने चाहिँ त्यहाँ होइन।
20 किलोमिटर, प्रति घन्टा 20 किलोमिटरको दरले हामी यात्रा गरिरहेका छौँ।
किलोमिटर।
त्योभन्दा बढी यात्रा नगर्नको लागि अथवा बिचमा ओर्लिएर फोटो खिच्नको लागि नगर्नको लागि हामीलाई सडक विभागले अनुरोध गरेको छ। त्यही अनुसार चाहिँ हामी त्यो नियम पालना गर्दै हामी यो सुरुङ मार्गको यात्रामा छौँ यति बेला नागढुङ्गा।
यो सुरुङ मार्ग हिँड्दाखेरि के डुम्लालजी, मलाई चाहिँ कस्तो लाग्यो भने गुफाभित्र हिँडे जस्तो के लाग्यो, कस्तो लाग्यो तपाईँलाई?
होइन, यस्तो हो, यो माथि हामी जति लाइट हुनुपर्ने हो त्यो लाइट जडान गरिएको छैन अझै। भित्र हेर्दाखेरि लाइट जडान गरिए पनि अहिले लाइट बालिएको अवस्था छैन।
लाइट होइन, लाइट जलाउनु गरे, लाइट बलेको छैन।
सुरुङ मार्ग भनेको यत्तिकै गुफा छिरे जस्तो नै हो सामान्यतया, किनभने हामीले पहाडलाई छिचोलेर भित्रबाट एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्ने गुफा जस्तो हुनु स्वाभाविक नै हो। तल ट्राफिक लाइटहरू जडान गरिएको छ, ती ट्राफिक सिग्नलहरू जडान गरिएको छ।
यो सर्भिसहरू
स्पिड कतिसम्मको स्पिड हुनुपर्ने भनेर त्यो पनि साइड साइडमा निर्धारण गरिएको छ। यो विदेशमा विकसित मुलुकहरूमा एकदम सामान्य मानिन्छ यतिको सुरुङ मार्ग हुनलाई, तर नेपालमा भने पहिलोपटक यसरी हाम्रो पुस्ताले यतिको सुरुङ मार्ग सम्भवतः यो पहिलोपटक नै हो। सुरुङ मार्ग बन्दै नबनेको चाहिँ होइन, हेटौडा काठमाडौँ सडकमा पनि सुरुङ मार्ग भने यो सुरुङ मार्ग हाम्रै पालामा हामी आफैले यात्रा गर्न पायौँ। यो पनि लगभग 5 7 6 मिनट, 6.5 मिनटको यात्रा हामीले सुरुङ मार्गबाट यात्रा गरिसकेका छौँ।
आइसक्यो,
लगभग सम्भवतः हामी अन्तिम अन्तिम यसको गन्तव्यमा आइपुगेका छौँ र भित्र हेर्दाखेरि लगभग सबै हिसाबले यो फिनिसिङ भइसकेको छ, लाइट जडान गरिसकिएको छ, लाइट बाल्न मात्र उताबाट एउटा गाडी आइरहेको छ।
आइसक्यो, आइसक्यो,
एकदम विरलै रूपमा थोरै पातलो सङ्ख्यामा मात्र गाडीहरू चलेको देखियो।
काठमाडौँ नै आइसक्यो।
यो गाडी अहिले पास भयो,
सायद उनीहरूकै यहाँ परियोजनाको
सम्भवतः यो परियोजनाकै गाडी हुनसक्छ। अरू सर्वसाधारणका लागि भने यो गाडी सुरुङ मार्गका लागि खुल्ला गरिएको छैन यो सुरुङ मार्ग। र पारिबाट उज्यालो प्रकाश बाहिरबाट भित्र यो सुरुङ मार्गभित्र छिरेको हुनाले हामी लगभग अब गन्तव्यमा आइपुग्यौँ कि पुग्यौँ कि जस्तो पनि देखिएको छ। लाइट भित्रबाट प्रकाश बाहिरका हिसाबले भित्र यो गाडी चलाउने भनेर हाम्रो साइडमा सिग्नलहरू, ट्राफिक सिग्नलहरू देखिएको छ र हामी अन्ततः 7 मिनट, 7.5 मिनटमा हामी सितापाइला निस्कन तयार भइसकेका छौँ।
आयो आयो, दबाई दबाई हुन्छ।
हामी पाइला।
उता गेट बन्द होला नि।